सडक पूर्वाधार निर्माण नभएका कारण उपल्लो डोल्पामा अहिले पनि घोडा, खच्चड तथा चौरीको सहायताले दैनिक उपभोग्य सामग्रीहरू ढुवानी हुँदै आएको छ। यहाँका स्थानीयवासीहरूले चौरी तथा भेडाहरू मुख्य रूपमा पालन गर्दै आएका छन्। अग्ला हिमालको काखमा रहेका गाउँहरूमा चौरी तथा भेडाहरूद्वारा दैनिक ढुवानीका अधिकांश कामहरू हुँदै आएका छन्। स्थानीय रूपमा निर्माण हुने घरहरूमा स्थानीयवासीले काठ बोकेर घर निर्माण गरिरहेका छन्। प्राकृतिक रूपमा से फोक्सुण्डो ताल लगायत थुप्रै पौराणिक संरचना भए पनि सडकको सहज पहुँच नहुँदा प्रचार प्रसार अझै हुन सकेको छैन। सडक सञ्जाल नहुँदा सदरमुकामबाट पालिका केन्द्र पुग्न 4 देखि 5 दिनको पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। कतिपय वडाहरूमा एक वडाबाट अर्को वडासम्म पुग्न 2 दिनसम्म पनि लाग्ने अवस्था छ। कठिन भिरालो भूगोल तथा अप्ठ्यारा भिरहरूले गर्दा सडक निर्माण, खानेपानी तथा सिँचाइ पूर्वाधार निर्माणमा समस्या छ। ठूलो मात्रामा लगानी लाग्ने र गाउँपालिकासँग आन्तरिक स्रोत कमजोर भएकाले त्यस्ता ठूला विकास निर्माणका कार्यहरू गर्न सकिएको छैन। पालिकाको चालु आर्थिक वर्षको कुल बजेट अनुमान करिब 35 करोड मात्र रहेको छ। सडक, भवन, कृषि तथा पशु क्षेत्र विकासका कार्यक्रम, सामाजिक सुरक्षा, विपद व्यवस्थापन, उद्योग, पर्यटन पूर्वाधार, क्षमता विकासका कार्यक्रम, स्वास्थ्य पोषण लगायतका सम्पूर्ण बहुआयामिक क्षेत्रहरूको विकासका लागि हाल विनियोजित हुने गरेको बजेट धेरै नै अपर्याप्त देखिन्छ।